राम्रो। सर्वप्रथम त म यहाँहरूसँग क्षमा माग्न चाहन्छु।
बन्जी जम्पिङ गर्छौँ हामी।
आगामी शुक्रबारदेखि काठमाडौँमा संघीय नेपालमा गुणस्तरीय शिक्षा विषयक अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। संघीयतामा गएका मुलुकहरूको अनुभव हासिल गर्ने मुख्य उद्देश्यका साथ अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गर्न लागि उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश कुमार सिलवालले जानकारी दिनुभयो। बुधबार काठमाडौँमा सम्मेलनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले संघीयता अनुसारको मुलुकको समग्र शैक्षिक नीति तय गर्न सम्मेलनले सरकारलाई सघाउ पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो।
शिक्षालाई व्यवस्थित बनाउन सकिन्छ र हाम्रो अनुभव छैन संघीयताको अनुभव, तर विदेशी राष्ट्रहरूको संघीयताको अनुभव पनि भएका मुलुकहरू पनि हुनुहुन्छ। उहाँहरूले संघीयतालाई कसरी कार्यान्वयन गर्नुभएको रहेछ, उहाँहरूको अनुभव पनि सुनौँ, हामीले के सोचिरहेको छ त्यसको बारेमा नि छलफल गरौँ र एउटा फोरम डेभलप गरौँ भन्ने एउटा हाम्रो हो। दोस्रो कुरो कसरी जाने त नीतिगत रूपमा भन्ने कुरो चाहिँ अहिले उच्च स्तरीय शिक्षा आयोग पनि बनेको छ, समग्र शिक्षाको बारेमा छ, त्यसलाई पनि राज्यलाई पनि सपोर्ट होस् भनेर हामीले गरेको हो।
सम्मेलनमा अमेरिका, चीन, भारत, बेलायत, अस्ट्रेलिया, क्यानाडा, बङ्गलादेश, नेदरल्यान्ड, थाइल्यान्ड सहितका विभिन्न देशका प्राज्ञहरू सहभागी हुनेछन्। 2 दिनसम्म चल्ने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। सम्मेलनले नेपालको शैक्षिक क्षेत्रमा आवश्यक नीतिगत निर्णय ल्याउन सघाउ पुर्याउने अपेक्षा गरिएको छ।
साथीहरूले गरेका केही प्रश्नहरू, त्यो समस्या भनेको मात्र।
इस्यु भएर त्यस कारण त एभ्री इयर 48देखि 50।